सिकाउनु भएको छ। उहाँ एकान्त समयमा बिताउनु भएको छ। जब 12 जना चेलालाई डिसाइड गर्दै हुनुहुन्थ्यो, हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ भनेको छ, जब 12 जना चेलालाई उहाँले छान्दै हुनुहुन्थ्यो त्यति बेला उहाँ सारा रात प्रार्थना गर्न डाँडामा जानुभएको थियो। आमेन। आज कतिपल्ट हामी के गर्छौँ, हाम्रो भविष्यको निर्णय त्यत्तिकै गरिदिन्छौँ हामी। येशू प्रभुले 12 जना चेला छान्दै गर्दा उहाँले के गर्नुभएको थियो भन्दा रातभरि प्रार्थना गरेर भोलिपल्ट चाहिँ उहाँले के गर्नुभएको थियो, चेलाहरू छान्नु भएको थियो। आमेन। आज हामी कहाँ पढ्ने, कसरी पढ्ने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने बारेमा यदि हामीले प्रार्थना गरेनौँ भने शैतानले हामीलाई अल्मल्याइदिन्छ। कहिले यो गर भन्छ, कहिले त्यो गर भन्छ। पहिला म सानोमा हुँदा तपाईँहरूलाई भयो कि भएन, मलाई हुन्थ्यो है। म स्कुलमा पढ्दै गर्दा कोही एकदम राम्रो मिस आउनुभयो होइन, राम्रो पढाउनु भयो भने म मिस हुन्छु जस्तो लाग्थ्यो क्या होइन। अनि हस्पिटलमा गयो, राम्रो नर्स देख्यो, डक्टर देख्यो भने डक्टर हुन्छु जस्तो लाग्थ्यो क्या मलाई। अनि फेरि अर्को ठाउँमा गयो भने अर्को राम्रो देख्यो भने त्यो हुन्छु जस्तो लाग्थ्यो, किनभने त्यो केही उ छैन क्या, लक्ष्य छैन, जो राम्रो देख्यो त्यही हुन्छु जस्तो लाग्ने। यदि हामीले हाम्रो प्रार्थनाको समय परमेश्वरलाई दिएको छैनौँ भने हाम्रो भोलि के हुन्छ, कहिले यता हो कि यता हो कि भन्दा भन्दै बुढेसकाल लाग्छ। तर जब हाम्रो प्रार्थनाको समय परमेश्वरलाई दिन्छौँ नि, त्यो समयको दशांश परमेश्वरलाई दिन्छौँ नि, जब हामी एकान्त समय परमेश्वरमा बिताउँछौँ नि, परमेश्वरले हामीलाई अलमलमा पर्न दिनुहुन्न। आमेन। हामी कहाँ पुग्नुपर्ने टक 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 उहाँले नै बाटो बनाइदिनुहुनेछ। आमेन। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरले मेरो बाटो बनाउनुहुनेछ, परमेश्वरले मेरो बाटो बनाउनुहुनेछ, किनभने मेरो जीवन परमेश्वरको हातमा छ। आमेन। प्रार्थना गर्नु भनेको एउटा अर्को कुरा के पनि हो भने, प्रभु म मेरो शक्तिले सक्दिनँ, तपाईँले मलाई सहायता गर्नुहोस् है। अघि नै मैले प्रार्थना गरेँ, मैले वचन तयारी गरेर आएको छु घरबाट होइन। म वचन तयारी गर्दा पनि प्रार्थना गरेँ, वचन बनाउँदा पनि तयारी गरेँ, बाटोमा आउँदा पनि मैले प्रार्थना गरेँ होइन। अनि यहाँ पुग्दा पनि अघि प्रार्थना किन गरेँ थाहा छ तपाईँहरूलाई? प्रभु यो वचन तयारी भएको भए तापनि तपाईँ बोल्नु भएको होस् भनेर। आमेन। किनभने म मेरो बुद्धिले, मेरो शक्तिले, खुबीले भन्दा उहाँको खुबीले अगाडि बढ्न चाहन्छु। आमेन। जब हाम्रो प्रार्थना गर्नु भनेको के हो त भन्दा, जब हाम्रो जीवनको सबै सुरु र अन्त्य उहाँको हातमा दियौँ भने उहाँले हामीलाई डोर्याएर सही ठाउँमा लग्नुहुन्छ। आमेन। आज कतिलाई तपाईँहरूलाई लागिरह होला तपाईँहरू यहाँ म त्यत्तिकै आएको छु भनेर, तपाईँहरू सबैलाई परमेश्वरले लिएर आउनुभएको छ। आमेन। हालेलुया। तपाईँहरू सबैलाई परमेश्वर लिएर आउनुभएको छ। तपाईँ साँचो रूपमा यहाँ पढ्ने बेलामा पढ्नुहोस्, रेस्ट गर्ने बेला रेस्ट गर्नुहोस्, खाने बेला खानुहोस्, अनि यहीँ पनि एकान्त समय तपाईँले धेरै नभए भने आधा घन्टा प्रभुलाई दिनुहोस्। म तपाईँलाई लिखित रूपमा दिन्छु, तपाईँहरूको भविष्य सेम हुने छैन। आमेन। तपाईँहरू धेरै माथि जानुहुनेछ, किनभने तपाईँहरूको समय प्रभुको हातमा छ। भनेको के हो, यो हामी पनि समयमै छौँ क्या। हामी भन्छौँ नि, म आज यो वर्ष भएँ, यति वर्ष भएँ, उति वर्ष भएँ भन्छौँ नि। हामी वर्ष भएको होइन, हाम्रो समय गएको। बुझ्नुभयो? हाम्रो सबै भूत भविष्य वर्तमान परमेश्वरको हातमा हुन्छ। जब हामी उहाँको हातमा हुन्छौँ, हामी कहिले पनि के हुँदैनौँ, तल पर्दैनौँ। आमेन। त्यो भएर एकान्त समय बिताउने गर्नुहोस्। अनि अर्को कुरा छ, भजन सङ्ग्रह 109 को 1 देखि 4 सम्म कसैले पढिदिनुहोस्। त्यहाँ लेखेको छ, जसरी पनि तपाईँ र म चाहिँ प्रार्थनाको मान्छे बन्नुपर्छ। आमेन। मैले मेरो बाइबलको पछाडि लेखेको छु, यहाँ मेरो प्रार्थनाको विषयहरू छ है मेरो यहाँ पछाडि। अनि त्यो मध्येमा एउटा प्रार्थनाको विषय के छ भनिदिउँ, प्रभु मलाई प्रार्थनाको छोरी बनाउनुहोस् भनेको छु मैले। आमेन। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, प्रभु मलाई ठुलो व्यक्ति बनाइदिनुहोस्, प्रभु मलाई यो बनाइदिनुहोस् भन्दा पनि प्रभु मलाई प्रार्थनाको छोरी बनाइदिनुहोस्। किन भनेको भन्दा म जब प्रार्थना गर्छु नि, परमेश्वरले मलाई जहाँ पुर्याउनु पर्ने उहाँले पुर्याउनुहुन्छ। आमेन। हालेलुया। म कहाँ पुग्नु पर्ने मेरो परमेश्वरले पुर्याउनुहुन्छ, तर मैले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आमेन। भजन सङ्ग्रह 109 को 1 देखि 4 सम्म कसैले ठुलो स्वरमा है।
हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्नो मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि विनम्रको कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरा मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ।
हालेलुया। सबैले भन्नुहोस् त, म त प्रार्थना गर्ने मानिस हुँ, मलाई कसैले छुन सक्दैन, म त प्रार्थना गर्ने मान्छे हुँ, म गरिब हुन मिल्दैन। जोसको साथ भन्नुहोस् है, म त प्रार्थना गर्ने मान्छे हुँ, म रोगी हुन मिल्दैन, म प्रार्थना गर्ने मान्छे हुँ, म पछाडि पर्न मिल्दैन।
मलाई मेरो पिताले शिर बनाउनु भएको छ, टुप्पो बनाउनु भएको छ, धनी बनाउनु भएको छ, निरोगी बनाउनु भएको छ, सब काम गर्न सक्ने बनाउनु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई सबै काम गर्न सक्ने बनाइसक्नु भएको छ, किनभने संसारमा हुनेभन्दा महान परमेश्वर आज हामीभित्र हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 अनुसार संसारमा हुनेभन्दा महान परमेश्वर हामीभित्र हुनुहुन्छ। हामी सब काम गर्न सक्छौँ। त्यो व्यक्तिले मात्रै सक्छ जसले उहाँमा भरोसा गरेर प्रार्थना गर्छ। आमेन। प्रार्थना गर्नुको अर्थ पनि के हो? मेरो भरोसा तपाईँ भनेको हो नि त, हो कि होइन? हो कि होइन? त्यो भएको भएर हामीले हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ। आमेन। अनि सबैले जहिले पनि भन्नु, प्रभु मलाई चाहिँ प्रार्थनाको छोरी बनाउनुहोस्, मलाई प्रार्थनाको छोरा बनाउनुहोस्। प्रभु यो देशको लागि एउटा यस्तो प्रार्थनाको छोरा बनाउनुहोस् कि मद्वारा धेरै बन्धनहरू टुट्न सकुन्, धेरै मान्छेहरू तपाईँमा डोरिन सकुन्। हालेलुया, हालेलुया।